बुवा नमस्ते।
हजुर नमस्ते बाबु, नमस्ते।
बुवा सन्चै हुनुहुन्छ?
सन्चै छु बाबु आजसम्म त।
हामी काठमाडौँ गएर आयौँ, उपचार गरायौँ। अहिले कस्तो छ बुवालाई?
उपचार गरेदेखि अलि बिस्तारै बिस्तारै हल्का हल्का भएछ बाबु।
हल्का हल्का भएको छ, जे होस् ठिक छ नि बुवा।
हजुर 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 ठिक छ,
आज हामी फेरि आयौँ बुवा, खुसी हुनुहुन्छ कि नै?
एकदम खुसी बाबु। म त अस्तिमान बाबु नआउँदाखेरि छोरीले फोन गर्नु, बाबु कहाँ जानुभएछ फोन गर, फोन गर्दै राख, आजकल त सुनसान भएको छ बाबु भनेर मैले छोरीले भन्थेँ।
हजुर। हामी नआउँदाखेरि सुनसान हुन्छ, किन त्यस्तो हुन्छ है बुवा?
सुनसान हुन्छ के रे बाबु, के गर्ने बाबु, नाना रमाइलो हुन्छ, घरमा सबै परिवार जम्मा भए जस्तो हुन्छ बाबु।
ए हजुर,
तपाईँ नआउँदाखेरि एकदम सुनसान हुन्छ।
सुनसान हुन्छ है।
हजुर
आजभोलि बरमाया काममा जान्छन् कि नै बुवा?
जान्छन् बाबु, किन नजाने, काममा त अब खानेको लागि पुग्दैन, काममा जाने, काममा कमाएर लिने, त्यो कमाएर लिएर त्यही साँझ बिहान चामल एक दुई पाथी लिन्छ, त्यही खाने बाबु। रासन सकेपछि के खाने र बाबु।
हजुर, एक दुई पाथी सामान लिएर आउँछ, चामल लिएर आउँछ, त्यहीँ खाने है बुवा।
हजुर हजुर हुन्छ बाबु।
अहिले त हामीले लिएर आयौँ बुवा, हेर्नु त रासन पानीहरू टन्न लिएर आएका छौँ।
हजुर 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 भइन बाबु भइन, एकदम खुसी लागेछ बाबु मलाई, एकदम खुसी लागेछ।
यो मेला पर्वको बेलामा होइन, भोक भोकै बस्नु त भएन नि होइन र? कतिको खुसी लाग्छ नि बुवा। अनि बरमाया, तिमी काममा जान्छौ कि नै?
हजुर। जान्छु।
कहाँ जान्छौ नि?
अब तलतिर जानुपर्छ, बोलाएपछि जान्छु।
कति जति कमाउँछ नि दिनको?
अब आजभोलि चाहिँ 500 नै दिन्छ।
500।
हजुर।
500ले के के किन्छौ नि?
अब चामलहरू अनि तेलहरू, नुन खोर्सानी किन्छु।
हो, सधैँ त फेरि काम पनि पाइँदैन होला।
हजुर। हजुर, कहिले कसो मात्रै पाइन्छ।
अरू बेला चाहिँ के गर्छौ त?
अब अरू बेला भैँसी हेर्न जाने, घाँस काट्ने गर्छु।
ए, भैँसी हेर्न जाने, भैँसी गोठमा जान्छौ हो।
हजुर।
जे होस् बरमाया एकछिन पनि खाली बस्दैन है।
हजुर, अब के गर्ने त, अब यत्तिकै त बस्नु भएन नि त। अब काम गरिराख्नुपर्छ, काम नगर्दासम्म हुँदैन।
यदि तिम्रो आमा अहिले भइदिएको भए होइन, तिमीले पढ्न पाउँथ्यौ होला नि है?
हजुर, पाउँथ्यो होला नि त, काम गर्न पनि पर्दैन थियो, पढ्न पाउँथेँ साथीसँगी जस्तो गरेर।
साथी सङ्गीले के भन्छन् नि नानु?
अब के भन्ने, साथीसङ्गीहरू स्कुल जान्छन् अनि स्कुल जाँदाखेरि बाटोमा लुक्नुपर्छ कहिलेकाहीँ।
किन नि नानु?
अब लाज लाग्छ नि त, शर्म लाग्छ अनि त्यही भएर।
आफूले पढ्न नपाएर लाज लाग्छ।
हजुर।
साथीहरू चाहिँ पढ्न स्कुल जान्छन् है, कहिले भन्दैनन् साथीहरूले पढौँ, आइज पढ्न पर्छ, पछि दुःख पाइन्छ भन्ने कुरा गर्दैनन्?
हजुर। भन्छन् नि, ठुलो मान्छे बन्नुपर्छ पढेर, दुःख पाइन्छ पछि, आइज पढौँ भन्छन् नि। अनि मैले चाहिँ पढ्दिनँ, बाबा बिरामी हुनुहुन्छ, बाबाको हेरचाह गर्नुपर्छ भन्छु। त्यस्तो भनेर उनीहरू जान्छन्, म चाहिँ घरमै काम गर्नुपर्छ।
साथीहरू स्कुल जाँदाखेरि आफूलाई पिर पर्छ है।
हजुर। हजुर, अब पिर पर्छ नि त।
बुवा, बरमायालाई पढाम भन्ने लाग्दैन?
हजुर लाग्छ बाबु, अझसम्म पढाम पढ नानी, मलाई यसो हेरचाह गर्ला, पढ्दै गर नानी भनेर मलाई इच्छा त त्यही लागेको छ बाबु।
हो, के गर्ने होइन, घरको काम पनि गर्नु पर्यो, फेरि स्कुल पनि धेरै टाढा है।
हजुर गर्नु पर्यो बाबु, टाढा छ बाबु, स्कुल टाढा छ।
हजुर
मैले त पढ छोरी भन्ने छु के बाबु, अबदेखि पछि दुःख पान्छौ, हामीले त दुःख पाइयो पाइयो, पछि नानीले दुःख पान्छौ भन्ने छु के बाबु, मैले अझ सम्झाउने छु के बाबु।
हजुर। अनि तपाईँको अर्को कान्छा तपाईँको छोरा थिए, छोरा खै त बुवा?
अहिले भैँसी गोठ गएछ बाबु।
भैँसी गोठमा गहन्।
हजुर भैँसी गोठमा गएछ।
ए, त्यत्रो सानो बच्चा भैँसी गोठमा जान्छन् है?
हजुर जान्छ बाबु, के गर्नु त, त्यस आफ्नो सानो छ, त्यस्तैले अब भैँसी फुकाउनु पर्छ, दुहुनु पर्छ,
हजुर हजुर। भैँसी दुहुन नि सक्छन् तिनले?
हल्का हल्का दुहुनु सक्छ बाबु।
हल्का हल्का दुहुन्छन् है।
हजुर
सानो बाबु हेर्नुहोस् त, सानै उमेरमा कति धेरै जिम्मेवारी छ, भैँसी गोठमा भैँसी चराउन गएका छन्। अहिले त स्कुल छुट्टी छ होला।
छुट्टी छ बाबु, अहिले स्कुल सबैको छुट्टी छ बाबु, त्यही भएर छुट्टी भएर हो, नै त छुट्टी नभए त बाबु मैले अब अन्टीले भनी बनाएर भैँसी चराउन पठाउँथेँ, ऊ बाबु त स्कुल जान्थ्यो बाबु।
बुवा, छोरालाई पढाउन पठाएछ, छोरीलाई काममा लगाएछ भन्ने पनि हुन्छन् नि बुवा तपाईँलाई?
हजुर हुन्छ त बाबु, धेरै हुन्छ, त्यो त जवाक आइरहेको छ बाबु मलाई, छोरीले किन पढाउन, छोरा जति पढाएर हुन्छ र छोरीले भोलि बिहान दुःख पाउँछन् भनेर भनिराख्छन् बाबु, भनिराख्छन् बाबु।
हजुर हजुर, भनिराख्छन् नि है।
त्यही त बुवा, छोरीलाई यो त भेदभाव गरे जस्तो हुने के है बुवा।
हजुर हजुर। अब के गर्ने बाबु, छोरी अलि ठुलो छ, छोरा साना छन्, काम गर्न सक्नन्, त्यही भएर छोरीले घरमा काम, घरको जिम्मेवारी आफै छ, छोरी छ बाबु, के गर्ने त, गाह्रो छ बाबु।
हजुर, गाह्रो छ है बुवा। ठिक छ बुवा, आफ्नो भाग्यमा जे थियो त्यही हो नि। तपाईँले बिस्कुट खानुहुन्छ कि नै बुवा?
बिस्कुट खाइन्छ बाबु।
खाइन्छ बुवा, चाउचाउहरू पनि छ होइन।
हजुर हजुर।
अनि रोटी खानुहुन्छ कि नै?
रोटी मैले सुक्खा खान्छु बाबु, सुक्खा।
सुक्खा खानुहुन्छ?
हजुर हजुर।
यसले यो के हो?
यो आटा हो बाबु।
आटा।
हजुर हजुर हजुर।
ल सुक्खा खाने है, आटा लिएर आएका छौँ बुवा। यता तेलहरू, नुन चिनी सबै यहाँ फोहोर होला फेरि होइन, नराखौँ।
फोहोर छ बाबु, हुन्छ हुन्छ बाबु।
यहाँ दालहरू, चिनी, चियापत्ती, नुन, तेल, तरकारी, चाउचाउ, बिस्कुट सबै छ बुवा यहाँ।
हजुर हजुर हुन्छ बाबु, हुन्छ।
खुसी हुनुहुन्छ?
एकदम खुसी बाबु, म एकदम खुसी छु बाबु, साँच्ची बाबु म खुसी छु।
साँच्ची हो नि बुवा? हजुरलाई चाहिँ बुवा यो सहयोग होइन, सरू र सन्जु जुन उहाँको घर चाहिँ दार्जिलिङ हो, उहाँ चाहिँ अहिले कामको सिलसिलामा इजरायलमा हुनुहुन्छ बुवा।
हजुर हजुर हजुर
तपाईँलाई र तपाईँ जस्तै धेरै दिनदुखीहरूलाई चाहिँ उहाँहरूले सहयोग पठाउनु भएको छ होइन। यो चाहिँ 10,000 बराबरको सामान हामीले हजुरलाई लिएर आएका छौँ बुवा।
हजुर हजुर।
कतिको खुसी हुनुहुन्छ नि?
एकदम खुसी छु बाबु, खुसी छु मैले।
खुसी हुनुहुन्छ?
हजुर खुसी छु बाबु।
यहाँ त बुवा यो यिनी सामान ल्याउन पनि कति धेरै गाह्रो है।
बाबु बेसै गाह्रो छ, अब उकालो छ, बाटो रोड पहिरो गएर बाबु एकदम अप्ठ्यारो छ, निस्किन गाह्रो छ बाबु। त्यो
के भन्न चाहनुहुन्छ नि सरू र सन्जु जसले यति धेरै सहयोग गर्नुभएको छ?
मैले एकदम धन्यवाद दिन्छु बाबु, धेरै धेरै।
धन्यवाद दिनुहुन्छ होइन?
हजुर धेरै धेरै धन्यवाद दिन्छु बाबु।
हजुर। अनि के भन्न चाहन्छौ बरमाया, सहयोग गर्ने मनहरूलाई के भन्न चाहन्छौ?
धेरै धेरै धन्यवाद। अझै यति यति धेरै माया गरिदिनु भएको छ, अझै पनि धेरै माया गरिदिनु होला भन्छु।
त्यही भन्न चाहन्छौ है।
हजुर।
अब हामी आउने कि नै?
आउने कहिले आउनुहुन्छ नि?
अब त आउन्न होला हामी।
आउनुपर्छ नि, नआउने भए त म त रुन्छु नि।
किन?
अब पहिला त चिनेको थिइनँ को हो को हो, अहिले चाहिँ चिनेपछि त आफ्नै दाइ जस्तो लाग्छ नि त, त्यही भएर।
त्यही भएर रुन मन लाग्छ। त्यस्तो केही होइन, फोन गर्नु होइन, फोनमा कुरा गरौँला होइन र बुवा? अब सधैँ आउन पनि नसकिने।
हजुर फोनमा कुरा नसकिने हुन्छ बाबु, त्यो त अब सधैँ आउन पनि सकिन्न, अब टाइम टाइममा 2 महिना 4 महिना 5 महिना पछाडि आउन सकिन्छ बाबु, होइन र?
हजुर हजुर हजुर, हो नि बुवा।
अब हामी जस्तो गरिबी संसारमा छन् तिनले पनि हेर्नुपर्छ होइन र बाबु?
छन्। हजुर बुवा, धेरै ठाउँ जानु छ हामीलाई।
धेरै ठाउँ जानुपर्छ, तपाईँले पनि फुर्सद हुन्न। यसो फोन गर्दाखेरि कोही कोही टाइममा फोन नउठाउँदाखेरि ए बाबु कहाँ जानुभएछ र भनेर हामीले धेरै दुःख लाग्छ, दुःख लाग्छ बाबु,
हजुर, दुःख लाग्छ है। किन दुःख लाग्छ नि बुवा?
कहाँ जानुभएछ र?
किन हाम्रो माया लाग्छ र बुवा?
बाबु जेठा छोरा जस्तो मान्छु, छोरा आफ्नो छोरा जस्तो मानेछु बाबु। तपाईँले धेरै सहयोग गर्नुभएको छ, यस्तो पीडितले सहयोग धेरै गर्नुभएको छ।
हो, बुवाको त पहिला पानी चुइने छानो थियो होइन, टिन पनि लगायौँ होइन।
हजुर हजुर।
जस हजुरको उपचार गर्न हामी काठमाडौँ सँगै गयौँ, खाट पनि बन्दैछ होइन।
सँग गयौँ बाबु, सँगै गएर उपचार हजुर खाटु पनि बन्दैछ।
जे होस् खुसी हुनुहुन्छ बुवा।
एकदम खुसी बाबु, खुसी छु म।
अब हामी जान्छौँ होला बुवा।
बसौँ बाबु, भोलितिर जाम्ला नि।
ठिक छ बुवा। दर्शकवृन्द, यति बेला हामी बरमायाको घरमा आएका छौँ। करिब 3 घन्टाको पैदल यात्रापछि हामी यो रासन पानीहरू लिएर बरमायाको घरमा आएका छौँ। बुवा बिरामी हुनुहुन्थ्यो, बुवालाई उपचार गर्न लग्यौँ। बुवाको छानो थिएन, चुइने छानो थियो, पानी चुइने छानो थियो, टिन लगायौँ। बुवा चाहिँ अहिले एकदमै खुसी हुनुहुन्छ। जे होस् मैले गर्न नसकेका कामहरू हजुरहरूले गरिदिनु भयो भनेर बुवा एकदमै खुसी हुनुहुन्छ, जेठो छोरा जस्तै मान्नुहुन्छ। सहयोग गर्नुहुने, यति धेरै सहयोग गर्नुहुने सरू र सन्जु जो दार्जिलिङ घर अहिले इजरायलमा कामको सिलसिलामा हुनुहुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तै दिनदुखीहरूलाई तपाईँहरूले पठाएको सहयोगहरू दिनदुखीहरूको घर घरमा पुर्याउन पाएका छौँ। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। ल बुवा, अब उता हेरेर बाई बाई गरिदिनु न एकचोटि।
हजुर बाई बाई बाबु, फेरि आउनु है बाबु।
फेरि आउने बुवा?
माया नमार्ने बाबु, फेरि आउने हो। माया मार्ने भने त म त रुन्छु बाबु, फेरि आउनु है त।
हुन्छ बुवा, हामी फेरि आउँछौँ है। ल बरमाया बाई बाई।
हजुर हुन्छ बाबु।
Bye bye, फेरि आउनुपर्छ नि दाइ।
ल फेरि आउनु न म है। ल नानु ल।